अलिक ज्यादा ज्यादा बोली पठाएन है ठुलो ठालाको अगाडि।
बाबा, यता आउनु।
छोरी, कस्तो छ? ठिकै छ? ठिकै छ? तिमी त साल सन्चै हुनुहुन्छ? ल, बस्नुहोस् है। मेरो आमा दिदीहरू बस्नुहोस् है, बहिनीहरू।
आज तपाईँहरू यो हाम्रो पार्टीमा यसरी दुःख कष्ट गरेर आइदिनु भएकोमा हामी तपाईँहरूलाई हाम्रो पार्टीमा न्यानो स्वागत जनाउँछौँ। अनि हामी तपाईँहरूलाई फेरि माफ माग्छौँ, हिजो पनि माफ माग्नु पऱ्यो। आज हाम्रो अध्यक्ष त्यति स्वस्थ पनि हुनुहुन्न र सिलगढीमा उहाँको मिटिङ पनि छ आज। त्यसले गर्दा तपाईँहरूसँग ज्यादा समय बिताउनु नसक्ला, त्यसमा हामी पहिल्यैबाट क्षमा याचना गर्न चाहन्छौँ। तपाईँहरूको गरिब दुखी, बिमारी, पढ्ने नानीहरूको, यङ केटाकेटीहरू, प्लेयर्सहरूको लागि हामीले जे जति अजयहरूको ज्यूको आफ्नो निजी कोषबाट गर्नु सक्यो, तपाईँहरूलाई पहिला हामीले गरिसकेको छौँ। जग्गा जग्गामा नभएको जग्गामा हामीले बाटो खन्ने प्रयास गऱ्यौँ, बाटो खनिदिएको छौँ। तपाईँ र हाम्रो परिवारमा यो एउटा बन्डिङ थियो, अब यो बन्डिङ आज मात्रै सीमित नरहोस्। त्यसले गर्दा तपाईँहरू यसरी आउनुभएकोमा म मेरो तर्फबाट अनि हाम्रो एन्टायर टिमको तर्फबाट तपाईँहरूलाई यो पार्टीको कार्यालयमा स्वागत जनाउँछौँ। र ढिलो नगरिकन आज हामी माझमा यहाँ आयो तरिका र मान्छे लट्टाउने तरिका चाहिँ हाम्रोमा छैन। त्यसले गर्दा हामी जो पनि तपाईँहरूको अगाडि नयाँ नयाँ मान्छे बोल्नु चाहन्छ र बोल्छ, तपाईँहरूले नमाइन्ड गरिकन जे बोल्छ जसो बोल्छ तपाईँहरूले।
हामीलाई यो दुईटा पाल तिनवटा पाल ज्यादा होइन, यो 4000 3000 5000 ज्यादा, तर हाम्रो चाहिँ यो पछि के छ, यो पछि सोच विचार के छ भन्दाखेरि त्यो पीडित परिवार, उसको जिन्दगीभरि कमाएको पैसा अनि उसको घर लथालिङ्गै हुँदाखेरि एकजना व्यक्तिको टिम रहेछ दार्जिलिङमा, हामीलाई पनि सोचिरहेको रहेछ भन्नुको लागि मात्रै हाम्रो त्यो दुईटा पाल त्यो घरमा त्यो परिवारमा पुग्छ। मात्रै हेर्ने, आफ्नो परिवार आफ्नो छोराछोरी मात्रै हेर्ने लाइफ चाहिँ बेकार हो, अरूको लागि हेर्ने, त्यही मात्रै हेरेर आज हामी अनि हाम्रो टिम तपाईँहरूसँग आइरहेको छ। आजको दिन I welcome you to my family. आजको दिन यो घर अनि मेरो परिवारमा तपाईँहरूलाई welcome गर्छु अनि परिवार भनेको कहिले पनि छोड्दैन। Welcome you into my family अनि हामी मिलेर let us change Darjeeling है। यति नै भन्दै तपाईँहरूलाई म बिदा।
नमस्कार सम्पूर्णमा। र आज हामी लामाहट्टा वार्ड नम्बर 16बाट लगभग 110जना जस्तो चाहिँ यहाँ सर भएकोमा आयो र सरलाई भेट्यो, सरसँग बातचितहरू गऱ्यौँ र हामीसँग आज धेरै नयाँ मान्छेहरू पनि जोडिनु भएको छ है। र हामीले गाउँ गाउँ घर घर गएर हामी कोअर्डिनेटरहरू, 16 नम्बर वार्डका कोअर्डिनेटरहरू घर घर गएर घुम्यौँ, कन्भिन्स गऱ्यौँ र उहाँहरूलाई हामीलाई यहाँ ल्याउनको लागि धेरै कन्भिन्स गर्नु पनि परेन, किनभने अलरेडी सरले जुन तरिकाले काम गरिरहनु भएको छ है, सरले जुन तरिकाले सोसियल एक्टिभिटिजहरू गरिरहनु भएको छ त्यो सबैले नै देखिरहेको कारणले गर्दाखेरि चाहिँ सबैलाई कन्भिन्स गर्नु पनि हामीलाई सजिलो पर्यो। र आज हामीसँग यति धेरै मान्छे जोडिन आयौँ र आउँदो दिनहरूमा पनि योभन्दा पनि अझै धेरै मान्छेहरू जोड्नेछ भनी हामी आशा गर्दछौँ। र आज सरले यसरी समय निकालेर हामीसँग भेटघाट गरिदिनु भएकोमा एकदमै हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, आज यो हाम्रो पार्टीको तर्फबाट म बोल्दैछु। हामी सोनादा रम्बुक टी स्टेटबाट आज यहाँ अजय सरकोमा भेटघाट गर्न आएको छौँ। तर यही भेटघाटमा हामीले आज हाम्रो पार्टीमा समर्थन पनि लियौँ। अब खास लिनुको मकसद चाहिँ यो हो कि जो सरले आज मात्रै होइन, योभन्दा 2-3 साल अगाडि जो सोसियल कामहरू गर्नुहुन्थ्यो, यो हर हाम्रो अपडेट हामीले हेरिरहेको हुन्थ्यौँ। त हामीलाई पनि इच्छा भयो कि किन सरले गर्नुहुन्छ मात्रै गर्नुहुँदैछ, हामी पनि सरलाई कुछ सपोर्ट गरौँ सोसियलहरू। जस्तै अब योभन्दा 35 वर्षसम्म अगाडि राज चलाए जसले पनि, तर उहाँहरूले पनि केही खासै कुरो गरेको जस्तो लाग्दैन आजको दिनमा। तर सरले आजको दिनमा यति कम्ती समयमा पनि सरले एकदम राम्रो सोसियल कामहरू गरेर जनताको एउटा मन जितेर जनताले पनि उहाँहरूलाई एउटा चाहना गरेर इच्छुक भएर आफ्नो हृदयदेखि नै सरलाई सपोर्ट गर्नुभएको छ र हामी पनि त्यसै कारण आएर आज यो सरको यहाँ अफिसमा हामीले समर्थन गरिरहेको छौँ।